मन्दिर छ र देउता छ, संरक्षण गर्नुपर्ने चिज सम्बन्धित निकायले संरक्षण गर्छ। जुन यहाँ छाप्रो बनाएर ऊ गरेर टहरा बनाएर यहाँ बस्नु भएन।
अहिले हाम्रो मन्दिरका मान्छेहरू उहाँ मेयर कहाँ कुरा गर्न गएका छन् के अरे, अब कुरा के गरेर आउँछन्। मेरो व्यक्तिगत कुरा भए पो मैले हट्ने, म व्यक्तिगत केही गरेर बसेको त होइन के अरे। अब यसलाई चाहिँ समाजको कुरा हो, समाजले चाहिँ यसलाई अब यो चाहिन्छ चाहिँदैन, समाजको हित गर्ने कुराहरू।
भोलिसम्म तपाईँले यो खाली गरिदिनुहोस्, तपाईँहरूका सामानहरू चाहिँ लिएर जानु। यहाँ मठ मन्दिर भनेको छ, उ गरेको छ, यहीँ टोइलेट बाथरुम गरेर बस्नु भएको छ।
अब बालेन शाहको चाहिँ एउटा कस्तो भने व्यक्तिगत उहाँको यहाँ यसमा व्यक्तिगत उहाँले आदेश छ कि छैन त्यो हामी जान्दैन, नचाहिने बोल्न मिल्दैन। उहाँसम्म कुरा पुगेको छ भने किनभने प्रत्यक्ष उहाँसँग भेट भएर भेटवार्ता केही भएको छैन। किनभने उहाँ अहिले देखेको त मैले व्यक्तिगत मसँग रिसा ऊ पनि होइन, तर अलि राजा महाराजा भन्दा पनि माथिको लेभलमा सोच्नुहुन्छ। किनभने एउटा तल्लो लेभलको मान्छेले के चाहन्छ, के पीडा लिएर आएको छ त्यो सुनिदिनु चाहिँ उहाँले पर्थ्यो होइन। साँच्चीकै यहाँ आवश्यकता छ कि छैन, मन्दिरको कति इम्पोर्टेन्ट छ र यो ठाउँमा के छ त, कस्तो ठाउँ हो, कस्तो परिवेश हो भन्ने कुरा उहाँले बुझ्दैन। माथिल्लो लेभलबाट नै एउटा चाहिँ गरेर यिनीहरू तल्लो लेभल आउँछ, हामीलाई त माथिबाट निर्णय भएर आएको हुन्छ। अब त्यो बालेनको निर्णय हो भन्ने मानिन्छ। बालेनको निर्णय यदि चाहिँ मन्दिरै मासेर मन्दिरै भत्काएर चाहिँ युएन पार्क राखिन्छ भने यहाँ हामी चाहिँ बरु यहाँ लास पर्छ ल उनी पर्छ, हामी छोड्नेवाला छैनौँ। यो चाहिँ किनभने यो हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो धर्म संस्कृतिमाथि नै प्रहार भएको मान्छु। मन्दिर भत्किनु भनेको हाम्रो धर्म संस्कृतिमाथि प्रहार भएको मानिन्छ। त्यो प्रहार हुन हामी दिनेवाला छौँ। त्यहाँ हाम्रो ज्यान जान पऱ्यो जाओस्, हामी तेर्सिन तयार छौँ। तर रातारात राति सुतेको ठाउँमा आएर लाउँछ हामी भन्न सक्दैनौँ, किनभने यहाँ त उनीहरूलाई दया माया कुनै पनि छैन। यसलाई क्लियर गर्नु छ। यति यति क्लियर गरिसकेपछि उनीहरूको पैसा झर्छ। ओडाले पनि काहीँ हेर्नेवाला छैन। काहीँ हामी अब जाने कहाँ त, हाम्रो जाने ठाउँै छैन। जसले रक्षा गर्नुपर्ने त्यसले भक्षक भएर त्यसले चाहिँ मास्नुपर्छ, कामै छैन त्यहाँ। त्यो मन्दिरै होइन, मन्दिर हो कि होइन? त्यहाँ प्रत्यक्ष दर्शकहरूलाई देखाइदिनुहोस् कस्तो मन्दिर छ भित्र, यस्तो स्थितिमा छोपेर राखेको छ। यो पाँचचोटिसम्म अहिले भत्काएको स्थिति हो। यो किन बनेन भन्दाखेरि बनाउन दिँदैन, आफू पनि बनाउँदैन, बनाउन दिँदैन। के यही हो त राज्यको नीति?
दर्शकवृन्द, मेयर बालेन्द्र शाहको डोजर चलिसकेको ठाउँमा फेरि पनि टहरा बसिसकेपछि काठमाडौँ महानगरपालिकाले एक्सन लिँदैछ। हामी थापाथली स्थित यो बागमती करिडोर क्षेत्रमा रहेका छौँ, जहाँ यो टहरा मात्रै होइन, त्यहाँभित्र बृहस्पतिको मन्दिर तथा हवनकुण्ड पनि छ भन्ने कुरा आएको छ। हामीले दृश्यमा पनि देखाइरहेका छौँ।
होइन, यसलाई चाहिँ बारम्बार गच्याक गच्याक आएको छ, कहिले के गरेको छ, कहिले यहाँ बस्नै सक्ने हालत छैन, कतिखेर डोजरले पेल्देला भन्ने त्यस्तो ज्याजति हुन्छ। संरक्षण गर्नु पर्दैन, धर्मको रक्षा गर्नु पर्दैन। धर्म हाम्रो व्यक्तिगत यहाँ हाम्रो कुनै उनी छैन। यहाँ कोही मान्छे बसेको छ, व्यक्तिगत यहाँ लाभ लिएको छ भने तिनीहरूलाई हामी नै कारवाही गर्छौँ, हामी नै घोक्रे गर्छौँ। होइन भने मन्दिरको संरक्षण राज्यले गर्नुपर्छ। यदि राज्यले सक्दैन भने हामी गर्छौँ, तर रोकथाम गर्न पाइँदैन। यहाँ बनाउनलाई हामीले रोकथाम छैन, बनाउँ, के मिलाउनु पर्छ मिलाउँ, तर मन्दिर हामी छुन दिनेवाला छैनौँ। आउँछन्।
आज मात्रै पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको टिम आएको थियो होइन, इन्सपेक्टर साहब सहित हुनुहुन्थ्यो। उहाँहरूले अब तपाईँहरूलाई भोलि 11 बजीसम्म यो चाहिँ हटाइसक्नुहोस् भन्ने कुरा गर्नुभयो।
यो उहाँहरूको यस्तो छ, अब पहिला पनि उसमा चाहिँ रामकुमारी झाँक्री मन्त्री भएर आउ गर्दाखेरि पनि यो व्यवस्था गर्नु पऱ्यो। यो अलिकति क्लियर नगरेपछि हाम्रो अरबौँ पैसा अड्केको छ। त्यो अरबौँ पैसा अड्केर चाहिँ हाम्रो ऊ भएर बसेको छ। त्यो ल्याउनलाई त्यो क्लियर भएपछि मात्रै हामीले पाउँछौँ। त्यसको लागि मन्दिर भत्काउनुपर्छ भत्काउँछु, टहरा मान्छे बस्ती भत्काउनुपर्छ भत्काउँछु, जे गर्न तयार छु भनेर त्यतिखेर पनि दम्ब देखाएको स्थिति थियो। त्यतिखेर सबै एउटा कोरिडोर उसमा चाहिँ एउटा आन्दोलनको एउटा माहौल बनेर चाहिँ सबै रोडमा आइसक्दाखेरि ल पछि चाहिँ नभत्काउने, सबै आफ्नो रक्षा गर्ने भनेर हामीलाई मन्दिरको एउटा प्रतिनिधि हामीलाई पनि बोलाएर तपाईँको केही हुँदैन, तपाईँ चुप लाएर बस्नुहोस्, हामी भत्काइँदैन, त्यहाँ बनाइन्छ मन्दिर, के गर्नुपर्छ गर्छ भन्ने। उतापट्टि पनि अरू आश्रमहरू पनि त्यस्तै त्यस्तै भनेर यिनीहरू छुट्याइदिएर अहिले रातारात राति आएर सबैतिर चाहिँ हानिदिएको स्थिति देखेको छ। यिनीहरूले चाहिँ यो विनाशै गर्न खोजेको हो।
अब मेयर साहबलाई सबै कुरो थाहा छ, यो विषयमा पनि थाहा छ। उहाँहरूले बोल्नु होला नबोल्नु होला आफ्नो ठाउँमा छ, उहाँहरूलाई पनि थाहा छ मन्दिर भत्काउनु हुँदैन। अझ यो त गुरु बृहस्पति मन्दिर भनेपछि अझ उहाँ अलिकति धार्मिक पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, त्यसकारण उहाँलाई त्यो कुरा थाहा छ। अब यत्तिकै उहाँले भत्काउनुहुन्छ भन्ने जस्तो लाग्दैन होला। ठिक छ, या तपाईँहरूको व्यक्तिगत चिज केही छ भने लिएर जानुहोस् अथवा केही छ उहाँहरूले केही राम्रो गर्न खोज्नु भएको छ कि त्यो पनि हेर्नुपर्छ हामीले होइन। यो चिजलाई चाहिँ नि अहिले व्यवस्थापन गरेर सरसल्लाहमा चाहिँ हुनु पर्यो।
सरसल्लाहमा हुनु पर्यो,
यत्तिकै चाहिँ नि नौजवानहरू पठाएर अब चाहिँ नि धक्कामक्की गरेर भत्काउँछु भनेर आएर चाहिँ भएन।
मेरो श्रीराम सुवेदी।
हजुर, के मन्दिर हो यो खास, के भगवानको यो आस्था?
यो विश्व ब्रह्माण्डका मूल गुरु बृहस्पति।
तपाईँहरूलाई पोहोर पनि त महानगरपालिकाले यहाँ डोजर त चलाएको थियो होइन सर, तपाईँहरू त्यहाँबाट हट्नु भएको थिएन?
यस्तो नि डोजर चलाउनु त अब जे जे चलाए पनि अब त्यो उनीहरूको आफ्नो चाहिँ नि विवेकको कुराहरू हो। अब यहाँ गुरु मन्दिरमा डोजर चलाउनु हुन्छ कि हुँदैन भन्ने कुरो पहिला ज्ञान हुनुपर्छ कि यो गुरुले यो ठाउँलाई नै उहाँले चाहिँ उ गरेर गइसक्नुभयो। गुरु 91 वर्षको हुनुहुन्थ्यो, उहाँ छोडेर जानुभयो, 2 वर्ष भयो।
के नाम थियो उहाँको?
उहाँको चाहिँ नि कृष्णानन्द दास।
ए।
उहाँले के भन्नुहुन्थ्यो भने यो समाजको मन्दिर हो, यो समाज सबैको सल्लाह सुझाव लिएर चाहिँ यसलाई संरक्षण गर्नु, यो बच्यो भने समाजमा सबैलाई राम्रो हुन्छ, घर घरमा राम्रो हुन्छ। त्यसपछि बृहस्पति गुरु भनेको अब कुलका पनि गुरु, मूलका पनि गुरु, अब देवी देवताका पनि गुरु, सबैका गुरु भएको भएर गुरु मन्दिर कहीँ पनि छैन, यसलाई चाहिँ संरक्षण गर्नु भन्नुहुन्थ्यो। अनि यो हाम्रो नित्य नैमित्तिक यज्ञ हवन हुन्छ यहाँ, त्यही हवन हामीले गर्छौँ। र हामीसँग अहिले समाज पनि छैन, कोही पनि छैन। यही वडाको 11 नम्बर वडाको एकजना दामोदर लाल श्रेष्ठ भन्ने गणेशमानको साला हुनुहुन्छ, 86 वर्षको, उहाँ दिनदिनै बिहान बिहान आउनुहुन्छ यहाँ अब होमसोम गर्नु छ।
यो तपाईँहरूलाई अहिले जुन महानगरपालिकाको प्रहरीले भोलिसम्म 11 बजीसम्म खाली गर्नु भनेको छ, के गर्नुहुन्छ त अब?
त्यो उहाँहरू नै जान्नुहुन्छ, हामी त यो हाम्रो सम्पत्ति होइन क्यारे, अब यो मन्दिरको हो, अब के गर्नुपर्छ उहाँहरूले नै जान्नुहुन्छ। उहाँहरूको पनि सम्पत्ति हो, नगरपालिकाको पनि सम्पत्ति हो, वडाको पनि हो, यो राष्ट्रको पनि हो।
हो,
यो हाम्रो व्यक्तिगत यहाँ केही पनि छैन, हामीलाई केही भन्नु छैन। यसलाई बचाएर राख्नु भन्नुभएको छ गुरुले। यो बचाउँदाखेरि सबैको कल्याण हुन्छ, यसको विरुद्धमा जानु भनेको हामी सबैलाई दोष लाग्छ।
एकदमै
जानेको कुरा हामीले भनिदिने यति नै हो।
एकदमै। पोहोर जसरी डोजर चल्यो त्यसपछि तपाईँहरू कति समय चाहिँ विस्थापित हुनुभयो सर? कति पछि आएर हजुरहरू फेरि बस्नु?
हामी त त्यही दिनदेखि नित्य नैमित्तिक हाम्रो हवन भइराखेको छ, हाम्रो कर्म हामीले छोडेका छैनौँ।
विष्णु कोइराला।
हजुर, यो कस्तो ठाउँ हो? अहिले महानगरपालिकाले खाली गर्ने भनेको छ, बागमती सभ्यताले पनि यहाँ हामीलाई काम गर्ने ठाउँ साइट क्लियर भएन भन्ने पटक पटक कुरा राख्दो रहेछ होइन, के भन्नुहुन्छ यो विषयमा?
अब यो विषयमा पटक पटक छलफल पनि भएको छ, बागमती सभ्यतासँग पनि छलफलकै क्रममा छौँ हामी होइन।
हजुर।
अनि त्यसपछि उहाँहरूले पनि भन्नुभएको छ बृहस्पतिको मन्दिर चाहिँ रहनुपर्छ, मन्दिर र हवनकुण्ड चाहिँ रहनै पर्छ यहाँनिर, त्यो बनाउने काम हाम्रो भयो भन्नुभएको छ। अब तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब पुरातत्वमा छलफल गरेर त्यसपछि बल्ल अगाडि बढ्ने, ओडाले पनि समर्थन गर्नुपर्ने भन्ने कुराले गर्दाखेरि मात्रै अड्केको, नभए बागमती सभ्यताले चाहिँ हामी यो मन्दिर बनाउँछौँ भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ। त्यो चाहिँ दिनुभयो।
ए, जे होस् यो बृहस्पति मन्दिर र यो हवन कुण्ड चाहिँ जुन किसिमको महत्त्व छ यसको वर्षौँदेखिको, त्यो चाहिँ त्यसमा पनि बागमती सभ्यता सकारात्मक छ।
सभ्य छ एकदम मजाले सकारात्मक छ। अब हामीलाई पटक पटक बोलाएको पनि हो यहाँकोलाई, अब विभिन्न कारणवश हामी जान सकेनौँ, त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर पहिलोचोटि भत्काउँदाखेरि पनि उहाँहरूले चाहिँ नि भत्काएर हामी बनाउँछौँ भन्नुभएको, अब त्यो बनाउने कुरा चाहिँ उहाँहरूको कहाँ कति पुगेको छ त्यो हामीलाई थाहा भएन, तर उहाँहरूको भनाइ चाहिँ बनाइदिन्छौँ भन्ने चाहिँ छ।
मन्दिरलाई राखौँ होइन।
हजुर
अब अनि यो अग्निको के गर्ने भने अग्नि पनि त्यहाँ राखौँ, यो छाप्रो चाहिँ हटाउँ, टोइलेट चाहिँ हटाउँ भनेको छ।
हजुर।
यो हटाइदिनु भनेर 11 बजीलाई त्यो भनेर गएको छ यिनीहरू।
ए, टोइलेट र छाप्रो हटाउने भन्ने कुरा भयो।
अब हटाउने नहटाउने उनीहरू निर्णय के भएर आउँछ त्यो हिसाबले चलाउँला हामी भनिदिएको नि होइन।
ए, हटाउने भन्ने विषय पनि तपाईँको हातको कुरा भएन निर्णय होइन, माथिबाट हुनु पर्यो।
यो हिसाब होइन, मेरो छैन, अब आउनु पऱ्यो टिमको कुरा, यहाँ चाहिँ अब समितिको कुरा होइन।
ए, टिमको को हुनुहुन्छ?
यो अब पर्सनल त मेरो होइन नि, मेरो लक्ष्मीदास श्रेष्ठ।
के नाम हजुरको? सरसँग अलिकति बोलौँ क्या?
जमुना बराल।
हजुर, यहाँ यहीँ बस्नुहुन्छ?
म यहाँ बस्दिनँ, आउँछु, सेमसोभा गर्छु, जान्छु।
ए, बृहस्पतिको मन्दिर होइन, हवन कुण्ड रहेछ यहाँ।
हजुर
अब यो ठाउँ चाहिँ अलिकति खाली गर्नु भन्ने कुरा आइरहेको छ, डोजर चलाउने अथवा यो खाली गर्ने भन्ने कुरा छ नि त, के भन्नु?
हजुर। अब यो गुरु बृहस्पतिको मन्दिरमा यस्तो गर्न त नहुने थियो होइन। अहिलेसम्म दुई तिनचोटि भइसक्यो, दबाब दिने, आउने, दोधार लाउने गर्नुभएको छ। नेक्स्ट टाइम त नागै मारेर जानुभएको थियो। उहाँहरूलाई त्यति राम्रो पनि भएको छैन, हुँदा नि हुँदैन। देउताको थानमा यस्तो गर्न चाहिँ नहुने थियो। हामीले त अब के भनौँ र हजुर, हामीलाई केही थाहा छैन। हामी त आउने, पूजापाठ गर्ने, आफ्नो कर्म गर्ने जाने हो। हामीले चिनेको जानेको त यति नै हो होइन।
हो,
उहाँहरूलाई त्यति राम्रो त भएको छैन यो मन्दिरमा यस्तो गरेर। अब अझै पनि दबाब दिने, आउने, 24 घन्टा 72 घन्टाको टाइम दिने, जाने गर्नुभएको छ।
टाइम दिने। उनीहरूको भनाइ पनि के रहेछ भने बृहस्पति पनि राखौँ, हवनकुण्ड राखौँ होइन, तर यो खाना पकाउने खाने बस्ने अनि यो टोइलेट यहीँ यो अलिकति भएन, व्यवस्थित भएन, तार जाली होइन, यो जुन देखियो नि कुरूप देखियो, यसलाई चाहिँ अझ राम्रो गरौँ भन्ने रहेछ नि त, के भन्नुहुन्छ यो विषयमा?
हजुर। यसमा त अझै राम्रो गर्नलाई यो राजावादीहरू उहाँहरू आएर मात्रै यो यता खाना पकाउने, खाने, बस्ने गर्नुभयो हो होइन। अहिले 6-7 महिना मात्रै भयो उहाँहरू आउनुभएको। त्योभन्दा अगाडि यहाँ खाना पकाउने, खाने यस्तो फोहोर गन्दागन्दी केही थिएन। अनि हाम्रो यो ढलमै निकासा थियो यहाँ, उयो के अरे बागमतीमै निकासा थियो, यही यो थियो टोइलेट हाम्रो।
ए, विकास। ए अँ,
अनि उहाँहरू दुईचोटि नै आएर पहिल्यै सुरुमै टोइलेट हान्ने के, भत्काउन पर्दाखेरि मन्दिर होइन टोइलेटै भत्काउने गरेर, अनि भत्किसकेको टोइलेट थियो।
ए
अनि उहाँहरूलाई त्यहाँ भात खानालाई गन्ध भयो भनेर अनि उहाँहरूले नै भत्काएर अनि त्यहाँ खाल्टो खन्या हो
ए,
यो बाटोवादी राजावादीहरूले।
कहाँनिर हुनुहुन्छ उहाँहरू राजावादीमा?
ऊ उहाँहरू नै हो आन्दोलनमा।
ए, आन्दोलनमा? ए,
अनि त्यहाँ हो। अनि उहाँ दिनभरि आन्दोलन गर्ने, बेलुका यहाँ खाने, बिहानको टाइममा खाने, आउने बस्ने गरेर उहाँहरूले गर्दा यो टोयलेट यसरी यहाँ राखेको हो कि पहिला यसरी थिएन, यसो
ए जे होस्, अब तपाईँहरूको भनाइ पनि यो गुरु बृहस्पतिको यो ठाउँ चाहिँ हवनकुण्ड संरक्षण हुनु पर्यो होइन?
संरक्षण हुनु पर्यो। हजुर हजुर।
के भन्नुहुन्छ मेयरलाई, तपाईँको सुझाव केही छ?
अब उहाँहरूले अध्यक्षज्यूलाई त के भन्ने, हामी बार बार गएर उहाँहरूलाई बिन्ती बिसाइरहेछौँ, यस्तो भयो यस्तो भयो, यसरी भएन। हामीले यो मन्दिर अब सधैँ राज्यले गर्ने चिज हो होइन, एउटाले गरेर नि हुँदैन, बन्दैन यो मन्दिर। अब एक दुईजना समितिले बनाएर नि बन्ने मन्दिर होइन, राज्यले गर्ने यो सारा संसारको र भगवान् हो। अब उहाँहरूको अब यति दया कृपा छ भने यो मन्दिर जोगाएर राखिदिनु होला होइन, यही नै छ अब ठुलो राख्छ।
हस्, धन्यवाद।
म राजु महत,
तपाईँहरू ठ्याक्क जहाँ हुनुहुन्छ त्यसको एउटा वाल उतापट्टि वडा कार्यालय छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष हिरालाल तण्डुकार अहिले हुनुहुन्छ।
वडा कार्यालय छ।
वडाको भावना के छ?
वडामा हामीले पहिला पनि यो आजभन्दा लगभग 1.5-2 वर्ष पनि उसले चाहिँ एउटा चिठी दिएर चिठीसहित दलबलसहित आएर चाहिँ यो मन्दिर 3 दिनभित्र चाहिँ हामी यो मन्दिर भत्काएर क्लियर पारेपछि हामी बनाउँछौँ भने मन्दिर मासेर भत्काएर क्लियर हुन्छ त। बनाउन चाहेको भए हामीले के यहाँ बनाउन रोकेछ? यो पनि हामी नै बनाउँछौँ, कुनै वडाले बनाउनु पर्छ, कुनै नगरपालिकाले बनाउँछ। यदि यहीँको भक्तजनहरूले चाह्यो भने यहीँ बनाउँछु भनेर गर्दाखेरि पनि रोक्ने, अलिअलि बनाएर यो मन्दिर बनाउनलाई अहिले यतापट्टि टरो बनाएको थियो। त्यतिखेर म मेरो अध्यक्षतामा यहाँ टरो पनि सम्पन्न भयो। टरो बनाएपछि बाबालाई यता राखेर यो मन्दिर बनाउने व्यक्तिगत हिसाबले बनाउने भनेर हामी तयार भएको, तर वडाले कुनै पनि यसमा चाहिँ उनी नगर्यो। त्यसपछि भत्काउने भनेपछि त्यतिखेरै हामी चाहिँ वडा घेर्न गइसकेपछि अब म त्यहाँ छुँदा पनि छुँदिनँ, म सहयोग पनि गर्दिनँ, तपाईँहरूले बनाउनुहोस् के गर्नुहुन्छ भनेपछि त कागजी रूपमा केही दिएन, तर मौखिक रूपमा बनाउनुहोस् भनेपछि हामीले यहाँ चाहिँ बनाउन तयार गरेको उसलाई चाहिँ बनाएको भोलि केही महिनामा चाहिँ डोजर लगाइदियो। तर मान्छे यहाँ थिएनन्, हामी पनि थिएनौँ।
डोजर लगायो
तर यहाँ एउटा वृद्ध गुरुबाहरू हुनुहुन्थ्यो, अशक्त ऊहरू चाहिँ बसिरहनु भएको थियो। त्यस्तो बेला आएर चाहिँ अचानक हानेर भत्काएछ, कुनै सल्लाह छैन, सुझाव छैन, के गर्नु? यदि यहाँ बनाउँछु पनि भन्ने, बनाउँछु भन्दा बनाउन त सुरु गरेर सामान झारेर भोलिपल्ट हामी हटाउँछौँ, तर संरचना हटाउँछौँ, तर मन्दिर त उठाएर लाने कुरा कुन चाहिँ दुनियाँमा छ?
भएन।
मन्दिरै लगेर फालेर अनि नयाँ बनाउँछु भन्ने हुन्छ? त्यसले त्यो गर्ने मान्छेले मन्दिर बनाउँदैन भन्ने मेरो धारणा हो।
यो अवस्था चाहिँ कहिले भूकम्पपछि आयो कि के हो? पहिले मन्दिर थियो यहाँ?
यो पहिला 71 सालमा भूकम्पभन्दा 2 महिना अगाडि यसरी डोजर लगाइयो बाबा, त्यसपछि यहाँ चाहिँ यसरी चाहिँ भत्काइयो भनिसकेपछि यहाँ अस्तव्यस्त थियो। त्यतिखेर नै मैले एउटा नेतृत्व, एउटा आन्दोलनको नेतृत्व गरेर यो मोटरसाइकल र्याली गरेर यहाँ माइती उसमा चाहिँ यो थापथाली चोकमा एकदम विरोध उ गरेपछि अब त्यहाँ चाहिँ चलाइदिएन। हामीलाई पनि थाहा थिएन भने माथिल्लो निकायले पनि हामीलाई थाहा थिएन, त्यस्तो उ थिएन, यस्तो रहेछ भन्ने भएपछि अब छुँदैन भन्ने परेको थियो। तर हामीमा अलिकति यहाँ पनि कस्तो भने व्यवस्थापन मान्छेहरू अलिक हामी कमजोर के भए त्यसलाई चाहिँ अलिकति संस्थागत हिसाबले चाहिँ सबै आफ्नो उहरू चाहिँ ठाउँ एरिया उहरू गर्नु पर्थ्यो। यहाँ चाहिँ को कति आउने कति जाने आस्थाको ऊ भएको हुनाले पनि म गर्छु भनेर नगर्ने, त्यो अलिकति हामी अव्यवस्थित भएको हुनाले चाहिँ त्यो अलिकति मजबुत हुन सकेन। किनभने यो एरिया त हामीले त यो मन्दिरको लागि त यति छुट्याइदियो भनेर माग्नु पर्थ्यो नि त, हामीले त्यो अनुसार गर्न सकेन र त्यो गर्ने तयारीमा भयौँ हामीले। त्यतिखेर पछि बाबाले भन्नुहुन्थ्यो, किनभने यहाँ बृहस्पतिको टरो त भत्क्यो, मन्दिरलाई यति पनि छोएन, त्यो नाग हुनुहुन्छ 11 एउटा ऊ भएको नाग हुन्छ, नागको अलिकति माथि मात्रै डन्डी बसेको थियो। यदि त्यो फुललाई टच भएको भए यो नेपाल चाहिँ धेरै मान्छेहरू चाहिँ बिना ऊ हुन्थ्यो। अब नेपालमा चाहिँ ठुलो उधुङ्ग हुन्छ भनेर बाबाले भनेको 2 महिनामा चाहिँ यत्रो ठुलोमा भूकम्प गयो। अनि त्यो भूकम्प गइसकेपछि मान्छेलाई अलिकति ओहो भन्ने भयो। त्यतिखेर कसैलाई लोभ लाउ थिएन, भगवान्कै नाम सम्झेर भगवान्कै शरणमा जाने ऊ गरे। त्यो स्थितिबाट पनि भत्काएर फेरि हामीले जिरो लेभलबाट फेरि बनायौँ, उ गऱ्यौँ। तर बनाउन पनि नरोक्ने अनि भत्काउने किन त यो यहाँ हाम्रो पर जति होस् हाम्रो 1000 2000 1 लाख 10 लाख जति होस् हामीले हालेर बनाएको थियो, त्यो त राज्यले त हुँदैन भने त्यो रोक्न पर्थ्यो। बाबाले यत्रो वर्षदेखि तपस्या गरेर बस्नुभएको थियो, अहिले चाहिँ तपाईँको लगभग 30-40 वर्षै भइसक्यो बाबाले त्यसरी गरेको ठाउँमा एउटा मन्दिरलाई स्थापना गरेर मानेको ठाउँमा ज्ञानेन्द्र सरकार नै आएर चाहिँ तपाईँको दर्शन गरेर चाहिँ यो ठाउँमा चाहिँ राति 1-2 बजे आएर चाहिँ दर्शन गरेको ठाउँमा यसमा संरक्षण गर्छु नै भनेको थियो। तर उहाँले आएर बनाउनु थिएन, यहाँका व्यवस्था अलिकति हामीमा ऊ भएर मैले अघि नै भने त्यो भएको हुनाले यहाँ नत्र पनि ठुलो एउटा बन्ने थियो।
अब ठिक हो। अब अन्त्यमा सर, जस्तो बागमती सभ्यताले पनि यो मन्दिरहरूको संरक्षण अथवा यसलाई चाहिँ राख्ने भनेर भनिसक्दाखेरि जस्तो यता पार्क बन्यो, यता पार्क बन्यो, यसमा चाहिँ अलि अव्यवस्थित जस्तो उनीहरूले नै के भन्छन् भने यहाँ चाहिँ यहीँ भात पकाउने, यहीँ खाने बस्ने टोयलेट यहीँ भयो, अव्यवस्था भयो है, मन्दिरको नाममा हडप्ने काम भयो भन्ने जस्तो कुरा गरे हामीसँग।
यो बागमती सभ्यताले अहिलेसम्म गुमरामा राखेर हामीलाई चाहिँ धोका दिएको।
बागमतीमा सभ्यताले बारम्बार बाबा बितेर जानुभयो, अन्तिम इच्छा पनि यो मन्दिर कसैले होइन बागमती सभ्यताले बनाउँछु भनेको छ, उ गर्छु भनेको छ भनेर बाबा बित्दासम्म भन्नुभयो। बागमती सभ्यताले यसलाई कुनै काम कदम यहाँ चाहिँ हो बनाउँछु, कस्तो बनाउने, नक्सा ल्याउनु, ऊ ल्याउनु, ऊ गरी हामीले प्रोसेस गरिरहेछ, अब तुरुन्तै लागु हुन्छ भन्ने, तर उहाँ चाहिँ मान्छे पठाइदिएर भत्काउनुपर्छ, हाम्रो त कुनै त्यसमा उनी छैन, क्लियर हुनुपर्छ भनेर अर्को पत्रचार गरेर चाहिँ यहाँ यो चाहिँ बागमती सभ्यताले चाहिँ संरक्षण गर्छु भनेर हामी विश्वासका साथ ओहो गर्छु भनेपछि यो क्लियर हुँदाखेरि यो पनि बनाउँछ भनेर हामी आश गरेका थियौँ, तर उसले नै भत्काउन आउने गरेर बागमती उसैले भत्कायो, उसकै योजनामा हो नि यो त उसले त यो क्षेत्रमा यसरी छ, हाम्रो त्यो अनुसारको एग्रिमेन्ट छ, त्यो अनुसारको सम्झौता भएको छ, मन्दिर त मास्नमा हुँदैन भन्न पर्ने ठाउँमा चाहिँ उसले त अब ऊ सँगसँगै आएर यहाँ त उनी हुन्छ, उसले हामीलाई इजिली मतलब नै गर्छ, यो पूर्ण पनि तयार छ, उसलाई भत्काएर खोलामा फाल्न पनि तयार छ, उनीहरू त्यस्तो स्थितिमा छ।
उसैले धोका दियो भन्नुपर्ने हो।
तर धर्म रह्यो, भगवान्ले त हेरिरहनु भएको होला, त्यसको त उनी हुन्छ।
हुन्छ, अन्त्यमा वडाध्यक्षदेखि मेयरसम्म अथवा बागमती सभ्यताको नेतृत्वसम्म, सहरी विकासैसम्म भनौँ, यो जुन ठुलो यो बागमती सभ्यताको योजना छ, के भन्नुहुन्छ यहाँहरूलाई?
अब यो वडादेखि नगरपालिकामा अपेक्षा यिनीहरूबाट केही पनि छैन। अब यहाँ चाहिँ यो मन्दिरका भक्तहरूलाई माथि चाहिँ यो ठुलो प्रहार हुने छ, उहाँहरूले चाहिँ यो चाहिँ केही पनि नर्मल हो भनेर सोच्नुभयो भने यसलाई चाहिँ होला भत्काउनु होला, यहाँ डोजर लाग्ला, राति आएर हुने होला, तर भोलिको दिनमा हामी चाहिँ त्यति शान्तले बस्नेवाला छैन, हामीले कसैलाई छोड्नेवाला छैनौँ। हामीले चुनेका प्रतिनिधिहरूले चाहिँ आज संरक्षण गर्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ भत्काउन र विनाश गर्नतिर लाग्छन् भने हामी पनि चुप लाएर बस्नेवाला छैन। खबरदार ठाडो चेतावनी, हामी छोड्नेवाला छैनौँ। घर घरबाट थुतेर हामीले के कारबाही गर्नुपर्छ, जनकारबाही भनेको ठुलो कुरो हो। अब राज्यले नीति नियम छैन, राज्यको चाहिँ कानुन नै छैन, एउटा धर्म मन्दिरमा भत्काउनु भनेर कहीँ लेखेको छ भने ल्याउनु न, हामी भत्काउँछौँ ल, हामी नै भत्काउँछौँ। कहीँ छ मन्दिर मास्नु भनेर कहीँ लेखेको छ? उनीहरू एउटा पार्कको उसमा पार्कमा मन्दिर हुनु हुँदैन, त्यो हुनुपर्छ। त्यस्तो ज्यादती गरेर चाहिँ प्रशासन लगाएर ज्यादती गरेर मन्दिर भत्काइन्छ भने हामी चाहिँ यो भत्केर जाला, तर हामी छोड्नेवाला छैनौँ।